हेलो, स्वागत छ तपाईँहरूलाई एनदर भ्लगमा। र आज भनेदेखिलाई म कासिया फुट थेरापी र spin back machine thermal therapy गर्नलाई म सिङताम गएको थिएँ। र यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको टक्कै हामी ट्राफिक देख्नेछौँ है, जसरी गान्तोक जाने अनि सिङताम जाने है, त्यसको साइडमा जुन चाहिँ हाम्रो वकवे भन्ने छ है, अनि वकवेमा तपाईँले पर देख्न सक्नुहुन्छ। अनि म चाहिँ वकवेबाट यसरी हिँड्दै हिँड्दै गएँ है, बाटोमा धेरै स्टुडेन्टहरू अनि अरू धेरै मानिसहरू हिँड्दै गरेको देखेँ। अनि जाँदै गर्दाखेरि परपट्टि बोर्ड देखेँ, बोर्डमा टक्कै यसो हेरेको रफा भन्ने लेखेको रहेछ। अनि किड्जी स्कुलको टक्कै अपोजिटमा तपाईँको पर्छ यो चाहिँ एक्ज्याक्ट लोकेसन पनि। अनि टक्कै है रफा यसरी छ यो बिल्डिङ तपाईँले देख्नुहुँदैछ, बिल्डिङको ग्राउन्ड फ्लोरमा छ, रफा भनेर लेखेको छ। अनि तपाईँले त्यहाँ स्टिकरहरू पनि देख्न सक्नुहुन्छ है। यसरी बडी मसाजहरूको पनि छ, तर मैले बडी मसाज चाहिँ गरिनँ। अनि टक्कै भित्र पसेँ अनि सरसँग हेलो जय मसीह भने है, धेरै दिनको बादमा म आज आएँ भनेर भित्र पसेँ।
जय मसीह, जय मसीह, जय मसीह। जय मसीह, जय मसीह।
भित्र अलिकति अँध्यारो थियो।
धेरै दिनको बादमा आयो है।
अनि त्यहाँको म्यानेजर सर है अरूसँग केही काउन्सिलिङहरू गर्दै गरेको मैले देखेँ। अनि टक्कै बेड थियो है, यो मसिनको बेड हो मसाज थेरापी गर्नेपट्टिको। अनि टक्कै म त्यहाँ गएँ, ज्याकेट खोल्नु भन्यो दिदीले, अनि चाबी पनि निकाल्नु सर भन्नुभयो। अनि टक्कै म सुतेँ। अनि दिदीले मलाई बेडहरू मिलाइदिनु भयो होइन। अनि टक्कै मसिन अन पनि गरिदिनु भएको छ। अनि खुट्टामा पनि एउटा केही सिरानी जस्तो टाइपको राख्नु हुँदो रहेछ। अनि त्यो एक्ज्याक्ट नाम मलाई थाहा भएन। त्यसरी नै कम्मरमा पनि हिटिङ है, हिटिङ टक्कै अन गरेर तपाईँले रातो देख्नु हुँदैछ, यो चाहिँ हिटिङ हो। शरीरलाई तातो हुन्छ मुनिबाट। अनि टक्कै मैले कस्तो अनुभव हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर सोचिरहेको थिएँ है। अनि टक्कै मलाई दिदीले मसिन अन गरिदिनु हुँदैछ यतिखेर। टक्कै सर नर्मलमा गर्नुहोस् ल, 1 नम्बरमा भनेर भन्नुभयो। हुन्छ भने त्यहाँदेखि टक्कै दिदी जानुभयो। त्यहाँदेखि मैले टक्कै स्टार्ट गरेँ होइन। अनि यो एकदमै राम्रो छ हाम्रो शरीरको लागि, ब्याक पेनदेखि लिएर हरेक किसिमको। तपाईँको यो जुन चाहिँ म यसरी सुतिरहेको छु अनि पछाडिपट्टि चाहिँ तपाईँको एउटा डल्लो डल्लो हुँदो रहेछ, त्यसले चाहिँ मसाज गर्दो रहेछ। मेरो हेडदेखि लिएर तपाईँको तल है खुट्टासम्म नै तपाईँको कुद्दो रहेछ, भित्र मजाले कुद्दो रहेछ। मसिनले अब कस्तो प्रकारले गर्छ तपाईँलाई थाहा छँदैछ। कतिजना सिटी सेन्टरमा जानुभएको छ, त्यहाँ चेयरमा हामी बसेर गर्ने गर्छ भने यहाँ चाहिँ तपाईँको बेडको छ होइन। बेडमा टक्कै दिदीले टाइम भयो सर 21 मिनट भएछ तपाईँको भन्नुभयो, हुन्छ भने। अनि त्यसको बादमा फेरि म उतापट्टि गएँ है, कासिया फुट थेरापीमा गएँ। यो चाहिँ खुट्टाको लागि मात्रै हो, तर खुट्टामा गर्छ। यो चाहिँ काँसियाको थाल जस्तै हुन्छ है, काँसियाको कलर हुन्छ। अनि यसमा चाहिँ यो राउन्ड हुन्छ। अन्त सर कुतकुती लाग्छ है फर्स्टमा भन्नुभयो, फर्स्टमा साँच्चै कुतकुती लाग्दो रहेछ। अनि मैले यसरी गरेँ है। अनि तेल लगाइदिनु भयो दिदीले, तेल लगाएर हामीले गर्दै जाँदाखेरि है यसरी निक्लिँदो रहेछ कतिवटा कसहरू है, मैलाहरू पनि निक्लिँदो रहेछ। अनि मजाले मैले गर्दै थिएँ। अनि यसरी बोर्डमा हेरेको, यसरी लेखेको रहेछ यसको बेनिफिटहरू के के छ, कस्तो प्रकारले हुन्छ है। खुट्टाले हामी हिँड्छौँ, धेरै किसिमको खुट्टामा हामीले मसाज गरे पनि हुन्छ, किनभने हामीलाई जरुरी छ, हाम्रो शरीरमा मसाज हुनु जरुरी छ। अनि त्यसरी गर्दै गर्दै मैले सकेँ। अनि एकछिनबाट फेरि अरूहरूले पनि गर्दै गरेको यसो सट्टै मैले भिडियो बनाइदिएँ। अनि टक्कै रात पनि पऱ्यो। टक्कै रात पर्दाखेरि रफा भनेर टक्कै लेखेको मैले सट्टै तपाईँलाई हालिदिएँ। मुनि कन्ट्याक्ट नम्बर पनि छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। तपाईँहरू पनि गएर सिङताममा वकवेबाट गएर तपाईँले धेरै किसिमको तपाईँले थेरापी लिन सक्नुहुनेछ। हामीलाई एकदमै शरीरमा एक्सर्साइजको जरुरी पर्छ, तर अहिलेको समयमा कति मसाजहरू एक्सर्साइजहरू गरिँदैन। तर रफाले तपाईँहरू मेरो निम्ति यो एउटा हाम्रो घर आँगनमै लिएर आएको छ। मलाई त एकदमै रिलिफ भयो, मजा आयो है एक्सर्साइज मसाज मसिनले गर्दाखेरि। अनि हजुरहरूलाई कस्तो लाग्छ यो भिडियो? धन्यवाद, बाई बाई।